भए पनि मोरिसियसको इन्टरभ्यू छ अरे यसो वेटरमा रोड कलङ्की कन्ट्रोलका
यो के हो न अब?
अझै राम्रो देखाउँछ यहाँ तल हेर्नुहोस्। हेलो, गुड मर्निङ, नमस्ते, लासो सब युट्युब च्यानल तपाईँहरू सबैलाई welcome छ। र आज चाहिँ हामी यसो चोकतिर निस्किन लाग्यो होइन गाइजहरू, यसो हाइवे रोडको यसो काठमाडौँको भिडभाड अनि धुवा धुलो खानालाई हामी जाँदैछौँ। अनि हजुर सबैजना एकदमै सन्चै हुन्छ होला होइन। यसो अब तराईतिर त गर्मी कतिको छ थाहा छैन, तर गर्मी होला। अनि काठमाडौँ त अब ठन्डा ठन्डा मौसम पऱ्यो नि त। कुन मन्दिर हो? शिव पार्वतीको मन्दिर रहेछ गाइजहरू, हेर्नुहोस् राम्रो छ, अग्लो ठाउँमा भए पनि। यो चाहिँ टियुकोतिरको साइडको मन्दिर रहेछ, माथि खतरा भ्यू रहेछ नागको। ए काठमाडौँ चल्न पाउनु थाल्छ यार, अचम्म लाग्यो, खुसी लाग्यो यार। गाइजहरू यसो बसुन्धरा चल्दिन लाग्यो होइन, यसो मोरिसियसको इन्टरभ्यू छ अरे यसो वेटरमा यसो अलिअलि तलब हुन्छ भनेर हामी चल्दिन लागेको होइन गाइजहरू। हाम्रो दाइलाई चाहिँ आज इङ्ग्लिसमा अलिक प्रब्लम छ भन्छन्, मलाई पनि प्रब्लम छ हल्का फल्का त छ। अरे यस्तै हो जिन्दगानीमा है, अब कस्तो हुन्छ थाहा छैन। यसो आज एक्सपिरियन्स पहिलोचोटि विदेशको इन्टरभ्यू दिन जान लागेको, यस्तै छ जिन्दगानी। हेर्नुहोस् है गाइजहरू, दामी छ हेर्नुहोस्। यसो चौरी रहेछ यहाँ, रङ्गशाला बनाउनु लाग्यो कि के हो थाहा छैन, तै पनि दामी छ। हामी चाहिँ फाइनली बाबारे के मकै हो धान, यो चाहिँ काठमाडौँको अब धान रोप्ने बेला हुन लागेको खेत है गाइजहरू। अब ज्योतिहरू ठिक्क पारे। अहिले क्रिकेटको माहौल चलिरहेको छ गाइजहरू, कसलाई क्रिकेट मनपर्छ, क्रिकेट कतिको हेर्नुहुन्छ? अहिले क्रिकेट फुटबल पुरा नेपालले जितिरहेको छ। हुन त नेपाल विश्वप्रति कहिले पनि झुकेको छैन, आफ्नो नाम सधैँ नै अगाडि बढाउने खालको हो होइन। तैपनि हाम्रो देश हारे पनि जिन्दगी कहिले हार्छु भनेर अगाडि बढ्ने खालको होइन। तैपनि हरेक कुरा अब नेपाल भनेको नेपाल हो नि त, जसोसुकै जसले सुकै हराउने कोसिस गरे पनि अझ जित्न कसरी सकेको छैन नि त। गोर्खाली हो नि त, वीर गोर्खाली भनेर चाहिँ नेपाललाई चिनिन्छ। उचाइ भएको माउन्ट एभरेस्ट नेपालै पर्छ। गौतम बुद्ध जन्मेको देश पनि नेपालै हो। नेताले विकास गर्ने हो भने हाम्रो देशलाई कसैले पनि टक्कर दिन सक्दैन गाइजहरू। को हो कि होइन कमेन्ट गर्नु होला। यो चाहिँ काठमाडौँ हो होइन गाइस, काठमाडौँको गल्ली गल्ली हामी चाहिरहेको छौँ यताउतिबाट यसो भिजिटिङको यात्रामा। यस्तै छ काठमाडौँको बिजी ठाउँ, यस्तो रमाइलो छ, चिसो चिसो हावा छ, यसो अलिअलि फ्रेस। अब त्यहाँबाट मुनि गइसकेपछि त धुलो, आनन्दको धुलो आउँछ रोडमा, धुवा धुलो, हाइवे रोड पिच पऱ्यो नि त, त्यही भएर गाइसहरू। फाइनली गाइस हामी चाहिँ हाइवे रोड आइपुग्यो होइन। बस चढेर चाहिँ हामी अब बसुन्धरा जान्छौँ होइन। हेलो हेलो, अहिले मैले भनेको थिएँ नि धुवा धुलो चाहिँ कसरी आउँछ भनेर, है यस्तै गाडीले आउँछ। यस्तै छ काठमाडौँको हालत, जिन्दगानी यसरी चलिरहेको छ हेर्नुहोस् गाइजहरू। फाइनली हाम्रो गाडी चाहिँ आइसकेको छ, अब हामी चाहिँ चढ्दैछौँ है त। अब हामी चाहिँ अगाडि होइन कलङ्कीको अन्डरग्राउन्ड देखाउन चाहँदैछौँ होइन गाइजहरू, हेर्नु होला है कलङ्कीको अन्डरग्राउन्ड कस्तो छ भनेर। कलङ्कीको माथिबाट पुल छ, मुनिबाट चाहिँ अन्डरग्राउन्ड भएको कारणले हजुरहरूलाई हामी देखाउन चाहन्छौँ, हेर्नु होला। गाइज हाम्रो स्वयम्भूको स्तूपा चाहिँ अलि हल्लाएर यो स्वयम्भू यसरी जेब्रा क्रसिङ गऱ्यो भने चाहिँ सुरक्षित हामी जेब्रा क्रसिङ गर्न सकिन्छ होइन। बाटो जताभावी त काट्नु हुँदैन भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ, छँदैछ। जेब्रा क्रसिङ गर्ने तरिका है गाइजहरू। फाइनली गाइज, फाइनली हामी स्वयम्भू आइपुग्यो। स्वयम्भूको मूर्ति काट्दै यो चाहिँ स्वयम्भूको मूर्तिहरू है गाइजहरू, हेर्नु मान्छेको भिडभाड यतिको छ। स्वयम्भू घुम्न आउने मान्छेहरू आज शनिबार पनि भएको कारणले होला म्याक्सिमम् मान्छेहरू चाहिँ आज घुम्न आउनु भएको छ स्वयम्भू होइन। त्यो स्वयम्भूको गेट होइन, ए केही फरक पर्दैन।
केटी।
के यो है बुद्धिस्टको एउटा बुद्धिस्ट धर्मको एउटा यो चाहिँ स्वयम्भूको वरिपरि नै छ सायद। यो चाहिँ अर्को माथि जाने ठाउँ है गाइजहरू। अबपट्टिबाट झर्ने यतापट्टि चढ्ने ठाउँ छ ऊ त्यहाँ नजिकबाट। कस्तो लागेको स्वयम्भू मन्दिर भन्नु होला है गाइजहरू, कमेन्ट गर्न नभुल्नु होला है त। यो चाहिँ लस्ट मल हो, हराएको मल हो है गाइजहरू। काठमाडौँको भिडभाड होइन गाइजहरू, यसो बस पार्कको ठाउँहरू रमाइलो छ, त्यो मान्छेको भिडभाड। पहिले जतिको काठमाडौँ त छैन, पहिले जतिको भिडभाड त छैन, किनभने सब युवा जति सब खाडीमा, बुढा जति देशमा भने जस्तो छ। त्यस्तो छ काठमाडौँको हालत। कहीँ सुनसान छ, कहीँ भिडभाड छ, त्यस्तै छ। बिजी मलहरू बिजी छ, खाली मल खाली छ है त गाइजहरू। फाइनल गाइज हामी गाडीबाट उत्रिसक्यौँ र यो चाहिँ वसुन्धराको सिन हो होइन गाइजहरू। यसो हेर्नु गाडीको चापाचाप, मान्छे भिडाभिड छ यहाँ। यस्तो छ काठमाडौँको हालत, धुवा धुलो पर्छ। हामी चाहिँ यसो इन्टरभ्यूको लागि आएको यार, यसो मरिसियस जानु पाइन्छ कि भनेर गाह्रो पार्ने हो। तातो घाममा हिँड्दा डेनमार्क खोज्दा खोज्दै जिन्दगी जाने हो।
घामे त खाने।
घामले कालो डढेर हाँडिनु चाहिँ के हो। हाम्रो त हेर्नुहोस् यहाँ हाम्रो यसो इन्टरभ्यूको लागि लिएर हिँडेको मुटु ढुकढुक कलेजो फ्याचफ्याच भइसक्यो भन्छन्। यसो यो राम्रो होटलमा काम गरेर प्रगति गर्छन् कि भनेको काम गर्ला जस्तो छैन हाम्रो दाइले।
आफू आफूलाई कसले भन्नु
एउटा नर्मल इन्टरभ्यूको लागि चाहिँ डरले मुटु ढुकढुक भइसक्यो अरे। अनि अब कसरी उँभो लागिन्छ त भनिदिनुहोस् न गाइस, तपाईँ कसरी उँभो लाग्न सकिन्छ?
हामीलाई चाहिँ बिग मार्टमा बोलाएको थियो र मेन पावरको मान्छेले दिनभरि आज खोज्दा खोज्दै दिन जाने भयो। कहाँ छ कहाँ छ थाहा छैन, भेट्दैन, कता हो कता हराइने भयो जस्तो छ काठमाडौँमै।
कतै वारिपारी कतै छ डेनमार्क। आज वेटरको बारेमा चाहिँ एक्सपिरियन्स छैन, त्यत्तिकै हिँड्दै यार, के सोच्छ थाहा छैन। अहिलेसम्म होटलमा काम गर्ने जिन्दगी काम गरेको छैन, तनाव छ।
के छ भन्नु।
अलिअलि एक्सपिरियन्स छ भनेर झुट बोल्छ, झुट बोलेर पक्रिँदो रहेछ भन्ने थाहा भयो आज। जिन्दगी झुट बोल्नु हुँदैन भन्ने कुरा पनि थाहा थियो, तै पनि यसो छ भनेर इङ्ग्लिसको झर्कामा बोलिदिइहालेँ, तनाव परितको। अब हुन्छ हेरौँ कस्तो हुन्छ गाइसहरू। नेपालमा देशमा कोही युवा जति कोही नरहने भए देशको विकास कसरी हुन्छ हो? जिन्दगीमा नेपालमा अलिकति रोजगारीको सिर्जना गरिदिएको हुन्थ्यो भने यस्तै त हिँड्नु पर्दैन थियो यार। काठमाडौँ आएर राजधानीमा आएर जब पाउनु गल्ली गल्ली भौतारिनुपर्छ अनि हामी उलाइन्छ त। मरेर जब भेट्यो भने 12-15 हजारको जब भेटिन्छ, त्यतिले काठमाडौँ बसेर रुम रेन्ट तिर्दा र खाँदा बस्दै ठिक्क हुन्छ। के विदेशी नगएर नेपाल बसेर त के काम छ होइन गाइजहरू? त्यही भएर जति पनि युवाहरू छन् सब विदेशी छ कि अब नेपाल खाली हुन लागिसक्यो। पहिले त्यस्तो भिडाभिड प्याकअप प्याक हुन्थ्यो, अहिले नेपालमा मान्छे पाउन गाह्रो छ भने भोलिको दिनमा गाउँतिर हेर्ने हो भने त बुढाबुढी मात्रै पाइन्छ क्या हो। प्रत्येक पहिले पहिले मार्केटिङ गर्दाखेरि घरमा गएर हेर मान्छेहरू बुढाबुढी बाहेक कोही भेटिँदैन थियो, सब छोराछोरी कोही इन्डिया, कोही मलेसिया, कोही साउदी, कोही कतार, कोही सबै विदेशी मात्रै छन्। नेपालमा कोही गरेर चाहिँ बस्न पनि चाहँदैन यार। यसरी कहिले प्रगति होला यार, देशको विकास होला जस्तो छैन। फाइनल गाइस बिग मल त आइपुग्यो है। अब कहाँ बोलाउने थाहा छैन। ताजमहल फुड क्याफे भन्छ, कता हो कता थाहा नै छैन यार। कता कता बोलाउँछ आज काठमाडौँको गल्ली गल्ली डुलाउने भयो त। फाइनली हामीलाई बोलाएको ठाउँ त ताजमहल फुड क्याफे चाहिँ पारिपट्टि रहेछ होइन गाइस। अब हामी जान्छौँ पारि। यहाँ जेब्रा क्रसिङ रहेछ, जेब्रा क्रसिङ रहेछ। जेब्रा क्रसिङबाटै बाटो काट्नु पऱ्यो नि त होइन गाइस। दायाँ बायाँ हेरेर हिँड्नु पऱ्यो, न त गाडीले फेरि। ताजमहल फुड क्याफे थकाली नेवारी खाना।
अब एक्सपिरियन्स भएको मान्छे।
एक्सपिरियन्स अब के, हामी चाहिँ ठुल्ठुलो फाइभ स्टार होटल काम गरेर एक्सपिरियन्स बनाएन होइन। फाइनल गाइस हामी ताजमहल फुड क्याफे भन्ने ठाउँमा आइपुग्यौँ। अब भित्र हेरौँ कस्तो रहेछ है।
फाइनल गाइस हाम्रो चाहिँ सिबी बनिसकेको छ। हामी मेन पावरमा आइवरी अब सिबी बनाइसक्यौँ। अब यहाँबाट हामी भित्र जाँदैछौँ है त गाइसहरू। अब हेर्नुहोस् भित्र कस्तो छ है त।
त अस्ति नै भनेको त्यतिखेर लागिएन।
धेरै आउनु रहेछ है इन्टरभ्यू दिनको लागि। कति 100 कतिजना भन्नुभएको थियो त?
खै कति
कतिजना? हजुर छैन ट्याटुहरू त। गाइस म चाहिँ इन्टरभ्यूको बाहिर आइसकेको छ होइन। अहिले इन्टरभ्यूमा आज सफलता हुन सकेन, कोसिस गऱ्यो, होल्डमा राख्यो, केही फरक पर्दैन। जिन्दगीमा कोसिस गर्नु नै सबैभन्दा ठुलो करियर रहेछ। मैले पनि सपनाहरू त धेरै ठुलो ठुलो छ। सरी, मरिससको एउटा युरोपियन कन्ट्रीको लागि मैले इन्टरभ्यूको लागि आएको थिएँ, सफल हुन सकेन। जे होस् केही छैन, मेन पार्कको बाहिर आइसकेँ म चाहिँ। आज सफल नभए पनि फेरि नेक्स्ट टाइम ट्राई गर्छु। जे भए पनि एउटा भनौँ न एउटा एक्सपिरियन्स पनि रह्यो र नेक्स्ट टाइम भनेको अझै हामी अब नेपाली भएको कारणले नेपालमा हरेक क्षेत्रमा इङ्ग्लिस त्यति मजाले बोलिँदैन, हरेक क्षेत्रमा नेपाली ल्याङ्ग्वेज युज हुने भएको कारणले त्यति हामीले अब हरेक क्षेत्रमा अब त्यति बोलिँदैन नि त, त्यहाँ सब नेपाली त्यति आवश्यकै हुँदैन, इङ्ग्लिस त्यति आवश्यकै हुँदैन। त्यही भएर ठुल्ठुलो कम्पनीहरूमा जानु पऱ्यो भने मात्रै हामी अब नर्मल मान्छेहरू अब ठुल्ठुलो कम्पनीमा के गरेर जाने हो र? त्यही भएर त्यति इङ्ग्लिस प्र्याक्टिसहरू नभएको कारणले पनि हामीले आज मैले चाहिँ आज इन्टरभ्यूमा होल्डमा राख्यो, केही फरक पर्दैन। होल्डमा राख्यो भने अब अझै एकचोटि अपर्च्युनिटी छ। म वेटरको लागि चाहिँ ट्राई गर्छु, आज वेटरको लागि आएको थिएँ म, वेटरको लागि ट्राई गर्छु अब एकचोटि। अब 12 तारिकमा बोलाएको छ, आऊ राम्रोसँग बोला त्यतिखेर भन्नुभएको छ। कोसिस गरौँ न होइन, कोसिस गर्न बालकले हार नै हो कि भन्छ, जबसम्म हामी कोसिस गर्छौँ तबसम्म कहिले हार, त्यही भएर कोसिस गर्छु म अझै एकचोटि। त्यहाँको एउटा दाइ हुँदो रहेछ जति एकदमै राम्रो लाग्यो, उहाँले जुन तरिकाले इङ्ग्लिस नेपाली बोलिराख्नु भएको थियो, उहाँको स्पिकिङ ल्याङ्ग्वेज एकदमै खुसी लाग्यो मलाई, एकदमै राम्रो लाग्यो। किनभने उहाँले जुन तरिकाले बोलिराख्नु भएको थियो नि, उहाँको फ्रेन्डली तरिकाले बोलिराख्नु भएको थियो, तर मलाई एकदमै तारिफ पनि गरिराख्नु भएको थियो मेरो बारेमा। र मलाई इन्टरभ्यूबाट पास गराउने कति कोसिस गरिरहनु भएको थियो, तर मेरै मिस्टेक भयो। मिस्टेकको कारणले अब मिस्टेक त जोसँग हुन्छ, मिस्टेकबाट सिक्ने मान्छे नै अगाडि बढ्छ भन्ने कुरा चाहिँ हो कि गाइस। फाइनली म चाहिँ अब इन्टरभ्यू सकेर कलङ्की जान लागेको। अब कलङ्कीमा एउटा साथी एनिसा थापा, उहाँ चाहिँ आज हाम्रो रुमतिर आउनु भएको अरे। हाम्रो दाइ चाहिँ यहीँ इन्टरभ्यूको हाउसकिपिङको अझै इन्टरभ्यू छ नि त, त्यही भएर उहाँ चाहिँ यहीँ बसिराख्नु भएको। म चाहिँ अब जान लागेको, उहाँलाई रिसिभ गरेर चाबी पनि, रुमको चाबी पनि मसँग भएको कारणले म चाहिँ जान लागेको छु होइन गाइस। म चाहिँ गाडीको प्रतीक्षामा छु, गाडी त आइरहेको छैन, त्यही पनि अब कलङ्कीको गाडीमा चढेर जानु पऱ्यो भने त यहाँबाट त लामै समय लाग्छ, टाइम त लाग्छ, त्यही पनि अब गाडीको प्रतीक्षा छ, गाडी त आएको छैन। हेरौँ म कतिखेर आउँछ है त। फाइनली हेर्नुहोस् काठमाडौँ जाने पूर्वदेखि पश्चिमसम्मको गाडीहरू चाहिँ यहाँ बस पार्क नजिकै भएको कारणले जति पनि छन् सबै यता आउँछन् है त गाडीहरू। त्यतिखेर भिड पनि भिड त्यो कारणले पनि हुन्छ है त। अनि दिउँसो चाहिँ भ्याली बाहिर जानेको टर्मिनलहरूको लागि हुन्छ। अझै यहाँभन्दा नि कलङ्की भनेको चाहिँ सबैतिरबाट भेट हुने ठाउँ हो, बल्खुतिरबाट पनि यताबाट पनि भेट हुने ठाउँ भएको कारणले त्यहाँ भेटिन्छ है त। अनि गाइजहरू हामी हेर्नुपर्छ त। बस पार्क भएको कारणले यस्तो दाम भएको लागि चाहिँ
अफिस टाइम पनि भयो नि त।
त्यतिखेर अफिस टाइमै हो यहाँ। दाइले हेरिरहेको छैन।
छिटो जाऊ न।
यो चाहिँ यता बस पार्क नजिकको है गाइजहरू, यो चाहिँ बस पार्क नजिक हामी चाहिँ ठ्याक्कै बस स्टेसन नजिकै छौँ है त। यहाँ अगाडिबाट चाहिँ पूर्वदेखि पश्चिमसम्मका बसहरू चाहिँ निस्किरहेन होइन। अझ फाइनली बसमा चढिसकेँ गाइस। यो सनसेट हुन लागेको रहेछ गाइजहरू, काठमाडौँको सनसेट हेर्नु होला। मार्केट छ क्या यहाँ नजिक? किन यस्तरी पुलमा बसिरहनु, के भयो?
यो
हजुर
के हो न अब
यतिकै बस्ने मात्रै हो?
यतिको हाफ आवर भयो।
बाबा यसो धुलोमा के हावा खाने र? जस रमाइलो गरेर बसिरहनु भएको सबैजना। टर्नै हुँदो रहेछ पुलको वरिपरि नै, कतिजना बाहिरी नै हुन्छ होला, देश बाहिर, काठमाडौँ बाहिर। अफिस टाइम भएर पनि यत्रो भिड रहेछ। तीमाथि अब काठमाडौँबाट कतिजना गाडीहरू बाहिर भएको कारणले पनि होला एकदमै भिड रहेछ।
यो चाहिँ माछा पोखरीको गाइजहरू, यो चाहिँ माछा पोखरीको सिन हो। कति भिड छ हेर्नुहोस् माछा पोखरीमा, ट्राफिकहरू त्यतिकै हुन्छ दाइहरू रोडमा। यो चाहिँ स्वयम्भूदेखि कलङ्कीसम्मको यात्रा है गाइजहरू। स्वयम्भूदेखि उपारी डाँडामा देखेको चाहिँ कलङ्की है, जङ्गल एउटा सानो रुख देखेको चाहिँ हो, त्यहाँसम्मको चाहिँ कलङ्कीको यात्रा है गाइजहरू। दामी देखिन्छ यहाँबाट। अलि अझै नाइट भयो भने यहाँ बत्ती त्यही गाडीको बत्ती देखिन्छ, त्यसको कारणले अझै राम्रो देखाउँछ यहाँ। हाललाई चाहिँ अलिक दिउँसै भएको कारणले त्यति राम्रो देखेको छैन, बत्तीहरू त त्यति धेरै बलेको छैन। जब अँध्यारो भएपछि झन् राम्रो देखिन्छ यहाँबाट। नेपालको फ्ल्याग हेर्नुहोस् गाइजहरू।
फर्के पिकनिक आएछ क्यारे भनेर अब फर्के, त्यो भाइले कल गर्छ हजुरलाई अब।
दुईटा पनि चाहियो हो।
फाइनली म चाहिँ कलङ्की आइपुगेँ गाइस। हामी चाहिँ अब कलङ्कीबाट गएर चाहिँ अलिकति किर्तिपुरसम्म जानुपर्छ होइन, अलिकति हिँडेर लगभग आधी घन्टा जस्तो लाग्छ, उकालो चढेर जानुपर्छ। तर यो चाहिँ कलङ्कीको माहौल होइन गाइस। यो चाहिँ ट्याक्सीहरू, ट्याक्सी सर्भिसहरू टर्ने छ होइन गाइस, लाइन लागेर बसेर देखिँदैन। अनि यहाँ चाहिँ ट्याक्सीको साथसाथै यहाँ चाहिँ पठाउहरू ज्यादा लागिन्छ काठमाडौँमा। पठाउहरू चाहिँ म्याक्सिमम् हेल्पको लागि हुन्छ। पठाउ पनि दुई तरिकाको हुन्छ। अब एउटा कसैले अनलाइन पठाउ पनि गर्छन्, कसैले अफलाइनबाट पनि गरिरहेको हुन्छ। जसलाई चाहिँ अब इमर्जेन्सी भएको बेला अनलाइन पठाउ पनि गर्न सकियो, अफलाइन पनि गर्न सकियो। त्यही भएर गाइस तपाईँहरूलाई म हाम्रो कलङ्की देखाउन गइरहेको छु, हेर्नु होला, इन्जोय गर्नु होला। यो चाहिँ कलङ्कीको होइन गाइस, यहाँ मुनि चाहिँ अन्डरग्राउन्ड छ, अन्डरग्राउन्ड माथिबाट पुल छ। यो हाम्रो शहीद मेमोरियल हस्पिटल, जुन चाहिँ यहाँ ठुल्ठुलो पेसेन्टहरूको लागि कलङ्कीमै छ, उपचार हुनसक्छ। अनि बाहिर जाने गाडीहरू त गइसकेछन् काठमाडौँ बाहिर, पूर्वदेखि पश्चिमदेखि महाकालीसम्म, त्यही पनि केही छैन। हामी यतिकै नर्मल पारामा हिँड्यो। यो चाहिँ हाम्रो रुद्र बजार, हामीले काम गर्ने ठाउँ। पहिले मार्केटिङ गर्दा हामीले यही रुद्र बजारको सेकेन्ड थर्ड फ्लोर काम गरिन्थ्यो। यहाँ बत्ती बलिरहेको छ। अनि हाम्रो कलङ्की है गाइजहरू, हेर्नु होला कस्तो रमाइलो लाग्यो भने कमेन्ट गर्नु होला। बिन्दास छ कलङ्की, यहाँ पार्क त हेर्नु। यो चाहिँ कालीमाटीबाट आउने गाइजहरू, यताबाट चाहिँ चाबेल, यता चाहिँ खसी बजार हुँदै यता ग्वारकोतिर, ग्वारको अनि बल्खु साइडहरू, अनि यताबाट चाहिँ अब काठमाडौँ बाहिरिने ठाउँ है त गाइजहरू। यो चाहिँ कलङ्कीको जाम है गाइज, यो चाहिँ कलङ्कीको जाम तलैसम्म छ रहेछ, तलसम्म रहेछ यो चाहिँ। त्यही भएको कारण रोड क्रस गर्न गाह्रो छ यहाँ। फाइनल जसो तसो गरेर रोड क्रस गरियो होइन गाइस। अब हामी चाहिँ अब रुमको तर्फ जाँदैछौँ। भोलि हाम्रो एलिसा थापा चाहिँ घर जाँदै हुन्छ अरे, यहाँ पढ्न लानु भएको थियो। अब पढाइ चाहिँ के भयो थाहा भएन, तर घर जाँदै हुन्छ अरे, त्यही भएर टिकट काटिदियो अरे गाइस। 1500 रुपियाँले यार यति एउटा टिकटको काठमाडौँ जानको लागि गाह्रो छ अहिले। काठमाडौँबाट गाडीमा हिँड्नु फाइदा छैन, केहीमा हिँड्नु फाइदा छैन जिन्दगीमा। नेपालमा बसेर उम्रो लाग्दैन जस्तो। त्यही भएर म्याक्सिमम् मान्छेहरू अहिले विदेश जानुको कारण पनि त्यो। आज म इन्टरभ्यू दिन गएको ठाउँमा कति 107जना कि कतिजनाले लिन आउनुभएको थियो अरे। त्यहाँ बिचरा अङ्कलहरू कति 20-21 वर्षदेखि माथिको मान्छेदेखि लिएर 50 वर्षसम्मको मान्छेले लिन आएको अरे। त्यही भएर 50 वर्षको मान्छेलाई हरेक फिल्डमा जस्तो कि वेटर, हाउसकिपिङ, किचन हेल्पर अनि ड्राइभिङ, लाइट ड्राइभिङ, हेभी ड्राइभिङको लागि लिन आएर चाहिँ त्यसरी अब बिस्तारै बिस्तारै म्याक्सिममा एउटा म्यान पावरबाट लगभग 107जना 108जना मान्छे जानु भनेको धेरै ठुलो, नेपालमा चाहिँ धेरै युवाहरूदेखि लिएर बुढेसकालसम्मको मान्छेहरू चाहिँ बाहिर राख्नु भएको छ। यसरी त नेपाललाई त कहिले पनि गर्दैन के। त्यही भएर यसलाई चाहिँ रोक्न सकेन भने भोलिको दिनमा हामीले केही उँभो लाग्दा नेपालमा विकास गर्छु भनेर नसोचिनु हुन्छ। म्याक्सिमम् मान्छेहरू मै बस्न चाहन्न, अपर्च्युनिटी छैन यहाँ।
किनभने यहाँ केही गर्छु भन्ने मान्छेहरूको खुट्टा तान्ने मान्छे ज्यादा हुन्छ। त्यो भएको कारणले हामीले केही पनि विकास गर्न सक्दैन क्या, केही प्रगति पनि गर्न सक्दैन क्या। हामीले गर्छु भनेको कुरालाई पनि हामीले गर्नै दिँदैन त्यहाँ। यहाँको सरकारले नि यदि मैले यहाँ केही गर्न चाहेँ भने यहाँको सरकारले हामीलाई पठाइदिन्छ भने चाहिँ त हामी त्यस्तो केही पनि गर्न सक्दैन नि त। त्यही भएर बिस्तारै बिस्तारै अब देशको हालत चाहिँ लगभग रित्तिँदै गइरह होइन। म्याक्सिमम् मान्छेहरू जापान, कोरिया अनि अब मोरिसियसको लागि त्यति गइराख्नु भएको रहेछ। अझै हामी कति देश त हामीलाई थाहा नै छैन, त्यस्तो त्यस्तो कन्ट्रीहरू पत्ता लगाएर गइसक्नु भएको। यो चाहिँ किर्तिपुर, हामी यसो सर्टकट बाटोबाट भित्र जाँदैछौँ होइन। अनि अर्को कुरा, यही तरिकाले यदि यही हाम्रो नेपाल भनेको त विश्वमा चिनिएको देश हो, गोर्खालीले गर्दा, माउन्ट एभरेस्ट बुद्धले गर्दा, लाइट अफ the Buddha भनेर चिनिन्छ नेपाललाई। So in this process everyone wants to go out of the country because here is not a job opportunity, anything opportunity. So कतिजनाको यहाँ कतार उड्यो गाइजहरू, दिनैपछि मान्छेहरू करोडौँ विदेश गयो, विदेशी राख्ने। बिस्तारै बिस्तारै नेपाल रित्तिन्छ जस्तो लागेर डर लाग्न थाल्छ क्या। नेपाललाई माया गर्ने मान्छेहरू जति पनि छन् सब गइरहन्, जसले माया गर्दैन थियो उनीहरूले पनि आफ्नो बिस्तारै बिस्तारै बाहिरै आफ्नो सेटअप बनाइसकेका छन् यार। भोलिको दिनमा नेपालमा एकजना युवा खोज भन्दा कोही पनि भेटिँदैन जस्तो लाग्न थाल्छ क्या। सब काठमाडौँ सहरको सुन्दर पवनहरू हेर्नुहोस्, रमाइलो छ नि वरिपरि। फाइनल गाइज, म चाहिँ रुममा आइपुग्नु लागेँ। आजको भिडियो हजुरहरूलाई यदि मन पऱ्यो भने लाइक सब्सक्राइब गर्न नभुल्नु होला पक्कै पनि, किनभने हजुरहरू सब्सक्राइब गर्न भुलिराख्नु भएको जस्तो लाग्छ। हामी त्यत्तिकै हरेक कुरामा त्यत्तिकै कमेन्ट गरिरहेको हुन्छ, त्यत्तिकै लाइक गरिरहेको हुन्छ नि त, त्यसलाई पनि त्यही सम्झेर एउटा सब्सक्राइब हान्नु होला। Okay guys.